एकछिन चञ्चल नभइकन धैर्य गरेर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। मेरो कविताको शीर्षक चाहिँ तपाईँहरू आफै राखिदिनु ल, म कविता मात्रै भन्छु। मेरो कविता चाहिँ छन्दमा छ, बुझ्नुहुनेले पनि ठिकै छ, नबुझ्नुहुनेले पनि सुनिदिन मात्रै त सक्नुहुन्छ नि, सुनिदिनु होला। आमाको साथमा बस्ने सपना सपनै भयो, हँसाई आफू हँसाउला इच्छा यो अधुरै रह्यो। आएर जान्छु भन्दैछ आज यो हरितालिका, नहुँदा जन्मदाता नै लुटिन्छन् सुख नारीका। कोमल हातको स्पर्श दरमा जब पर्दथ्यो, खुसीले हर्षको आँसु अन्जुली भरि झर्दथ्यो। राता थिए आमाका सारी, रातै थिए कपडाहरू, पहेँलो पटुकी बाँध्थिन् सम्झन्छु अरूमा के गरौँ। उठेर रातमा आमा मिठो दार पकाउँथिन्, बाँडेर खुसीको खाना आफ्नो दुःख लुकाउँथिन्। सम्झँदा तीजको व्रत ती प्यारी आमा आउँछिन्, निदामा सपना बन्छिन् यादै याद दिलाउँछिन्। निदामा सपना बन्छिन् यादै याद दिलाउँछिन्। धन्यवाद।